नेपाली कंग्रेस र नेकपा एमाले बीच केन्द्रमा भएको सत्ता समीकरणका कारण गण्डकी प्रदेशमा मन्त्रालयको संख्या थपिने देखिएको छ। तत्कालीन समयमा कंग्रेसलाई राप्रपाका 2, नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटा र स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङ्गेले साथ दिनुभएको थियो। विश्वासको मत दिएको राप्रपा भने अहिलेसम्म सरकारमा सहभागी भएको छैन, तर देवकोटा र मनाङ्गे प्रभावशाली मन्त्रालय लिएर सरकारमा सहभागी हुनुहुन्छ। एमाले सरकारमा आउँदा मन्त्रालय बढ्ने कुरा स्वाभाविक भएको बताउँदै पहिलेका साना पार्टी र एमालेलाई पनि मिलाएर अगाडि बढ्ने नेपाली कंग्रेस संसदीय दलका उपनेता तथा गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री बिन्दु कुमार थापाको भनाइ छ।
गण्डकी प्रदेशमा अलि छुट्टै खालको सिनारियो कायम भइसकेको छ। अब हामीले एकदमै अप्ठ्यारो बेलामा, दुःखको बेलामा हामीलाई सहयोग गर्ने पार्टीहरू पनि हुनुहुन्छ, स्वतन्त्र पनि हुनुहुन्छ। एउटा जनता समाजवादीबाट आउनु भएको छ, अब राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ, तर हालाकि सरकारमा आइसक्नु भएको छैन। अब एकजना स्वतन्त्र मान्य चाहिँ राजीव गुरुङ पनि आउनु भएको छ। गण्डकी प्रदेशमा अलि छुट्टै खालको सिनारियो कायम भइसकेको छ। अब हामीले एकदमै अप्ठ्यारो बेलामा, दुःखको बेलामा हामीलाई सहयोग गर्ने पार्टीहरू पनि हुनुहुन्छ, स्वतन्त्र पनि हुनुहुन्छ। एउटा जनता समाजवादीबाट आउनु भएको छ, अब राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ, तर हालाकि सरकारमा आइसक्नु भएको छैन। अब एकजना स्वतन्त्र मान्य चाहिँ राजीव गुरुङ पनि आउनु भएको छ। गण्डकी प्रदेशमा अलि छुट्टै खालको सिनारियो कायम भइसकेको छ। अब हामीले एकदमै अप्ठ्यारो बेलामा, दुःखको बेलामा हामीलाई सहयोग गर्ने पार्टीहरू पनि हुनुहुन्छ, स्वतन्त्र पनि हुनुहुन्छ। एउटा जनता समाजवादीबाट आउनु भएको छ, अब राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ, तर हालाकि सरकारमा आइसक्नु भएको छैन। अब एकजना स्वतन्त्र मान्य चाहिँ राजीव गुरुङ पनि आउनु भएको छ।
एमालेसँगको गठजोडपछि मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे सङ्कटमा साथ दिनेलाई निरन्तरता दिने पक्षमा देखिनु भएको छ, जसका कारण एमालेलाई समेट्न मन्त्रालय फुटाउनु पर्ने अवस्था देखिएको छ। अहिले गण्डकीमा 7 सदस्यीय मन्त्रीमण्डल कायम छ। 5 मन्त्रालय पूर्ण भइसकेको छ भने 2वटा मात्रै रिक्त अवस्थामा छन्। यस्तो अवस्थामा कि मन्त्रालयको संख्या बढाउनुपर्छ, नभए एमाले 2वटा मन्त्रालयमा चित्त बुझाउनु पर्ने अवस्था छ। एमाले मन्त्रालय बढाउन नहुने पक्षमा देखिएको छ। एमालेका प्रमुख सचेतक गोविन्द बहादुर नेपाली मन्त्रालयको संख्या 7 नै कायम राख्ने बताउँदै आउनु भएको छ।
राष्ट्रिय राजनीतिमा जुन हिसाबले पहिलो र दोस्रो दल मिलेर सरकार बनाउने एउटा खालको परिस्थिति निर्माण भयो, त्यो एउटा राजनीतिक स्थायित्वको लागि र जुन खालका एजेन्डाहरू अगाडि सारिएको छ त्यसको लागि पनि त्यो महत्त्वपूर्ण छ र त्यसको कार्यान्वयन माथि केन्द्रबाट भइसकेको छ। त्यसकारण त्यसको लेटर्स एन्ड स्पिरिटमा हामी प्रदेशमा पनि त्यो सहमतिलाई कार्यान्वयन गर्ने गरी हामी सहकार्यसहित अगाडि बढ्ने खालको वातावरण हामी बनाउँछौँ। अब
मुख्यमन्त्री पाण्डेले अहिलेको आफ्नो टिम कायम राख्दै एमाले पनि सरकारमा सहभागी भएमा नेकपा माओवादी मात्र सरकार बाहिर रहनेछ, अर्थात् सरकारसँग 2/3 बहुमत पुग्नेछ। 60 सदस्यीय गण्डकी प्रदेशसभामा नेपाली कंग्रेसका 27, एमालेका 22, माओवादी केन्द्रसँग सभामुख सहित 7 जना, राप्रपाका 2 जना, नेपाल समाजवादी पार्टीका 1 र स्वतन्त्र सांसद पनि 1 जना रहेका छन्। केन्द्रको सत्ता समीकरणका कारण अहिलेसम्मको अवस्थामा गण्डकीमा पहिलो पटक माओवादी एक्लो प्रतिपक्षी बन्ने बाटोमा छ। एपी1 टेलिभिजनका लागि पोखराबाट सागरराज तिमिल सिन्हाको रिपोर्ट।